हाम्रो समाजमा कुनै पनि घटना घट्यो, घटिसकेपछि सबभन्दा हाम्रो मान्यता के छ? 12 बजेभन्दा उता घट्यो, यता घट्यो भने आजको 12 बजे नाग्यो भनेदेखि भोलिको भन्ने हाम्रो मानसिकता छ। तर त्यो हाम्रो संस्कृति होइन, त्यो त पाश्चात्य मुलुकबाट आएको एएम र पिएमको कारणले गर्दा 12 बजेभन्दा यता चाहिँ घटना घट्यो भने आजको, 12 बजेर 1 सेकेन्ड नागेपछि उतापट्टिको भोलिको भनिन्छ हामीले, हो कि होइन? तर त्यो होइन। धर्मशास्त्रले, यो धर्मशास्त्रको कुरा हो, यो ज्योतिषको कुरा पनि होइन। धर्मशास्त्रले के भन्यो भने यो के अरे 60बाट अब रात्रिमानलाई 3 भाग लगाऊ, 3 भागमा 2 भाग आजको, 1 भाग भोलिको। अब दिनमान कसरी आउँछ? 60बाट औसतमान भनेको हाम्रो एक अहोरात्रको 60 घडी हो। 60 घडीमा एक अहोरात्र हुन्छ। 60बाट चाहिँ दिनमान घटाइदेऊ, दिनमान त्यही पात्रमा दिएको हुन्छ। दिनमान घटाइदिएपछि रहेको रात्रिमान हुन्छ। रात्रिमानलाई 3ले भागा गर, आएकोलाई के अरे 2.5ले हो है, यो 2.5ले चाहिँ गुणन गर।
2.5ले गुणन
2.5ले गुणन गर्दा केमा आउँछ है? यो 2.5ले गुणन गर्दा घट्यादिमा आउँछ है। घट्यादिमा आएपछि त्यसलाई फेरि 2.5ले भाग गर है। घन्टादिमा लानु पर्यो भने 2.5ले भाग गर्ने, घट्यादिमा लानु पर्यो भने 2.5ले गुणन गर्ने है। अनि त्यसपछि गएर यति गर्दाखेरिमा आयो, कति आयो यो? 6 बजेर 49 आयो। यो चाहिँ ऊ होला होइन, यो सूर्यास्त, यो सूर्यास्त हो।
सूर्यास्त।
सूर्यास्तमा चाहिँ लगेर यो कति आएको थियो? यो 17 2 40लाई 2.5ले भाग गर्दाखेरिमा घन्टादीमा आयो। घन्टादी 6:49 आयो। 6:49मा सूर्यास्त जोडिदिएपछि 13:49, 13:45 आयो। 13:45 भनेको रातिको 1 बजेर 45 मिनटसम्म कुनै घटना घट्यो भने त्यो आजको, अरू त्यहाँभन्दा 1 बजेर 46 मिनटदेखि उता घटना घट्यो भने
भोलिको।